साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहर लिएर आज पनि म उपस्थित भइसकेको छु। सदा चाहिँ म मङ्गलबार हजुरहरूको माझमा कार्यक्रम मनका लहर लिएर आउने गर्थेँ, तर मेरो कार्यव्यस्तताले गर्दा मैले आज भोलि उपस्थित हुन नसक्ने भएको कारणले मैले आज नै कार्यक्रम लिएर आएको छु। साहित्य सृजनाको उत्थान कार्यक्रम हाम्रो प्रयासको 60औं श्रृङ्खला लिएर म बिपिन रोदन प्रस्तोता म बिपिन रोदन उपस्थित भइसकेको छु। हजुरहरूको उपस्थितिको लागि धेरै धेरै आग्रह गर्न चाहन्छु। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। सेयर गरेर कार्यक्रमलाई अगाडि बढाउन नभुल्नुहोला। म आज हजुरहरूलाई कलमा लिनेछु, कलमा जोड्नेछु र हजुरहरूकै रचना सुन्नेछु, मेरा आफ्ना पनि रचनाहरू सुनाउनेछु। कमेन्ट गर्न भने नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। आज मेरो कमेन्ट देखाइरहेकै छैन, कमेन्ट गर्न नभुल्नुहोला। यतिकैमा कार्यक्रमको दैलो उगार्न चाहन्छु। म मेरो एउटा आफ्नै मुक्तकबाट कार्यक्रमको दैलो उगार्न चाहन्छु। मुक्तक यस्तो रहेको छ। नउठाउँ भन्छु उठिहाल्छ हात, म के गरौँ, सम्झेर विगतको वैशालु रात, म के गरौँ। नउठाउँ भन्छु उठिहाल्छ हात, म के गरौँ, सम्झेर विगतका वैशालु रात, म के गरौँ। बिपिन पनि त त्यसै दिन बदलिएको हो। नउठाउँ भन्छु उठिहाल्छ हात, म के गरौँ, सम्झेर विगतका वैशालु रात, म के गरौँ। बिपिन पनि त त्यसै दिन बदलिएको हो। जब उनको जवानी पाए सौगात, म के गरौँ। जब उनको जवानी पाए सौगात, म के गरौँ। नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा, साहित्यिक अनुरागी मनहरूमा नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। कार्यक्रम समय अवधिभर कार्यक्रमलाई अगाडि बढाउनुहोला। यति बेला मैले स्क्रिनमा हजुरहरूको उपस्थिति देखेको छु। सुमिना बान्तवा भन्नुहुन्छ, नमन सर भन्नुभएको छ। नमन मिस, हजुरलाई स्वागत छ कार्यक्रममा। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। आज म हजुरहरूलाई कार्यक्रममा जोड्ने प्रयास गर्नेछु, हजुरहरूसँगै रमाउनेछु। आज हजुरहरूसँग कार्यक्रममा जोडिएर कार्यक्रमलाई अगाडि बढाउनेछु। कार्यक्रमलाई सेयर गर्न भने बिल्कुल नभुल्नुहोला। अब म हजुरहरूका रचनाहरूलाई नै लिनेछु, हजुरहरूका रचनाहरूलाई नै वाचन गर्नेछु र हजुरहरूसँगै सहयात्रा गर्नेछु। सुशीला श्रेष्ठ भन्नुहुन्छ, नमन भन्नुभएको छ। नमन छ, हजुरलाई स्वागत छ कार्यक्रममा। आए म पनि भन्नुभएको छ, स्वागत छ हजुर, आउनुहोस्, हजुरसँगै रमाउनेछौँ, हजुरसँगै अगाडि बढ्नेछौँ। सागर विश्वकर्मा नमन सम्पूर्णमा भन्नुभएको छ। नमन छ सर, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरहरू कार्यक्रममा जोडिनुहोला, हजुरहरूसँगै कार्यक्रममा जोडिएर रमाउनेछु। सम्पूर्णलाई आफ्ना अमूल्य रचनाहरू कमेन्ट बक्समा झार्न नभुल्नुहोला। आफ्ना बहुमूल्य रचनालाई म वाचन गर्नेछु। हजुरहरूका शब्दहरू कमेन्ट बक्समा झार्न भने नभुल्नुहोला। कल रिक्वेस्ट पठाउनुहोला, हजुरहरूलाई म जोड्नेछु, हजुरहरूलाई जोड्न प्रयास गर्नेछु है। हजुरहरूलाई नै जोड्नेछु, हजुरहरूसँगै कार्यक्रम सहयात्रा गर्नेछु। कार्यक्रम कस्तो सुनिँदैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। यति बेलाको बसाइमा भने हजुरहरूलाई नै जोड्ने प्रयास गरिरहेको छु। हजुरहरू जोडी रिक्वेस्ट आउनेछ, त्यसमा जोडिनुहोला र हजुरहरूका अमूल्य रचना हजुरहरूकै आवाजमा वाचन गर्न भने नभुल्नुहोला। र म हजुरहरूकै कमेन्ट बक्समा आएका रचनाहरूलाई वाचन गर्नेछु। हजुरहरूलाई मैले जोड्ने प्रयास गरिरहेको छु, हजुरहरू यसमा जोडिनुहोला।
भन्न चाहन्छु। यति बेला भन्नुहुन्छ सागर विश्वकर्मा भन्नुहुन्छ, हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। नमन छ सम्पूर्णलाई। कार्यक्रम सेयर गर्न भने बिल्कुल नभुल्नुहोला। जीवन पौडेल भन्नुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। नमस्कार छ हजुरलाई, धेरै धेरै स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु। म हजुरहरूका रचनालाई लिनेछु। अरुण शान्ति भन्नुहुन्छ, कार्यक्रम मनका लहर परिवार एवं सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन, म दार्जिलिङबाट हेर्दैछु भन्नुभएको छ। हजुरलाई धेरै धन्यवाद, हजुर जोडिरहनु भएको छ। नमन सर, कार्यक्रम मनका लहरमा हजुरलाई स्वागत छ।
हेलो हजुर, नमस्कार हजुर सेवाहरू।
सेवारो, हजुरलाई कार्यक्रम मनका लहरमा स्वागत छ।
ओके।
अनि आरामै हुनुहुन्छ?
हजुर आरामै हो है।
सुनाउनुहोस् हजुरको दिनहरू कसरी बित्दैछन्?
अनि हजुरको?
म एकदमै ठिक छु। कसरी बित्दैछन् हजुरका दिनहरू?
मेरो दिनहरू है अब त्यही हो, अब म अहिले बाहिरतिर छु है। अब के गर्नु, ड्युटी गयो आयो त्यही नै भन्नुपर्छ है।
हजुर,
अनि आउँदै गरेको दीपावलीको धेरै धेरै हजुरलाई पनि शुभकामना चाहन्छु है।
हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै शुभकामना छ है। राम्रोसँग मनाउनुहोस्, खुसी हुनुहोस्। अनि आज के लिएर आउनु भएको छ कार्यक्रम मनका लहरलाई?
ओके। मनका लहरमा त खासै अब त्यति धेरै चाहिँ आउँदैन है। अब यसो अब मलाई आउने भनेको होइन, मलाई गीत चाहिँ धेरै नै आउँछ, गीत सङ्गीत चाहिँ अलिअलि गाउँछु है।
हजुर
अब त्यसो भने यस्तो थोरै सायरीहरू पनि भन्नु मिल्छ होला।
हजुर हजुर, एकदमै सुनाउनुहोस् आफ्ना रचनाहरूलाई।
म एउटा सायरी भन्छु।
एकदमै हस्, सुनाउनुहोस्।
ओके।
हस्।
उडी जाने पुतलीको पानी मुनि छाया, उडी जाने पुतलीको पानी मुनि छाया, छोडी जाने निष्ठुरीको मुटुभरि माया, छोडी जाने निष्ठुरीको मुटुभरि माया। यति नै भन्न चाहन्छु।
आहा हा, एकदमै मन छुने, एकदमै मर्मस्पर्शी आफ्ना सायरी सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम मनका लहरलाई सेयर गर्न भने नभुल्नु होला। कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुहोला है।
ओके।
हजुरलाई धेरै धेरै धन्यवाद।
ओके। ओके।
यहाँसम्म जोडिएर हजुरले आफ्ना अमूल्य रचनाहरूलाई प्रस्तुत गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
ओके।
कार्यक्रम मनका लहर के कस्तो हुँदैछ, सल्लाह सुझाव दिनुहोस् न।
मलाई चाहिँ अब एकदमै मनपर्छ है। अब पहिलादेखि नै अर्को एकजना पनि हुन्छ उहाँले, अब मैले अब हुनु त अब अर्काको देशमा आएर अब कहिले अब मेन्टेन गर्नु पर्यो, टाइमै मिल्दैन। त्यो भएर म टाइमले भ्याएसम्म चाहिँ म धेरै पनि सुन्छु, मन पनि पराउँछु है। अनि त्यो भएर प्रायः जसो अब पहिला पहिला सुन्थेँ, आज भोलि फेरि ड्युटी चेन्ज भयो, त्यो भएर अलि सुन्नु नै अलिक भ्याइएन, टाइम भएन, त्यो भएर अलिक दुःखी छु है भन्न चाहन्छु है।
है होइन, एकदमै आफ्नो
अरू त सब मलाई ठिक मनपर्छ, धेरै मनपर्छ।
हजुरको समय मिलाएर है, समय मिलाएर के छ कार्यक्रम कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला।
हजुर।
आजको लागि हामी कार्यक्रमबाट छुट्टिन्छौँ है त।
ओके, मलाई धेरै नै मनपर्छ है। अझै योभन्दा अझै राम्रो हुँदै जाओस् होइन, सबै साथीहरूले सेयर होइन गर्नु होला भन्न चाहन्छु होइन। अब माया भने फुल सपोर्ट अब सबैले नै गरौँ है अब भन्न चाहन्छु है।
हस् हस् ल है त, हामी छुट्टिन्छौँ है त सर।
Okay, bye, night.
ल bye, good night,
Bye.
bye.
Okay. Bye.
यति बेला हाम्रो प्रिय सर हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहरमा जोडिएर आफ्ना भावना सुनाएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि जोडिन सक्नुहुन्छ। यति बेला भने मैले हजुरहरूका रचनालाई स्थान लिनेछु, त्यसपछि हजुरहरूलाई कार्यक्रममा जोडेर हजुरहरूसँगै अगाडि बढ्नेछु। कार्यक्रम के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यति बेला हरिलाल शर्मा सरको कविता प्राप्त भएको छ, व्यङ्ग्य कविता भन्नुभएको छ, भ्याकुत्तोको बिगबिगी लोक छन्दमा सबै भन्नुभएको छ। मलाई छन्दमा वाचन गर्न नआए पनि यसलाई म वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ भ्याकुत्तोको बिगबिगी। विश्वभरि आज भोलि कोरोनाको शास्ति, नेपालमा तिहारको रौनक छ अति, कताबाट भ्याकुत्तोको हातै सङ्ख्या बढ्यो, बढ्यो, राजनीति समेटेर साहित्यमा चढ्यो। कविताहरू बेहाल छन् खुट्टा तानिएर अघि जान लागेखेरि छिर्की हानिएर अघि जान्छु भनिकन यस्तो मुन्टो तान्छन्, अघि जान्छु भनिकन यसो मुन्टो तान्छन्, पत्तो नपाई खुट्टा तान्दा कान्ला मुनि जान्छन्, पत्तो नपाई खुट्टा तान्दा कान्ला मुनि जान्छन्। नारी कवि अलि बढी तानी नारी कवि अलि बढी तानिनेमा परे, कोही कतै लजाउने डराउने गरे, तर्काएर धम्काएर नारीलाई लुटे, बाध्यताको नारी कवि त्यतैतिर जुटे, बाध्यताले नारी कवि त्यतैतिर जुटे। खुट्टा तान्न पल्केका भ्याकुत्ताका जात, खुट्टा तान्न पल्केका भ्याकुत्ताका जात, केही ठुला केही साना रूप नाना भाँती, योग्य र दक्षताको आधारमा जुटी, योग्यता र दक्षताको आधारमा जुटी। जसो तसो गरिकन खुट्टा तान्छन् अति, जसो तसो गरिकन खुट्टा तान्छन् अति। जन्मजात पाएको त्यो खुट्टा तान्ने सिप बेला बेला काम लाग्छ, कतै डुल्छन् खुब। कुनै बेला भ्याकुत्तोको कुनै राज थियो, कुनै बेला भ्याकुत्तोको कुनै राज थियो, कताबाट कुन्नी कसले मूल थुनिदियो, कताबाट कुन्नी कसले मूल थुनिदियो। आफ्नो कुवा सुक्खा भयो पानी बस्न छाड्यो, आफ्नो कुवा सुक्खा भयो पानी बस्न छाड्यो। त्यसो हुँदा भ्याकुत्तोले डुल्दै हिँड्नु पर्यो, कुवा हेर्ने पोथी चाहिँ फुल पार्न व्यस्त, कुवा हेर्ने पोथी चाहिँ फुल पार्न व्यस्त। फुच्चा फुच्ची चेपा गाडा डुल्छन् यताउता, छिमेकीका कुवातिर डुल्दै हिँड्न लागे। यस्तो देख्दा कोही कतै डराएर भागे, भ्याकुत्तोको सामिप्य हिँड्दै थियो साने, सबैजना यसले पो हो कि भन्ने ठाने, सबैजना यसले पो हो कि भन्ने ठाने। जस्तो देख्यो त्यस्तै बोल्ने सानेको त्यो बानी, जस्तो देख्यो त्यस्तै बोल्ने सानेको त्यो बानी। यो बानीको धेरैलाई पिर पार्न जाने, अगुल्टोले हिर्काएर चम्किएको साने, अगुल्टोले हिर्काएर चम्किएको साने। उसैको नै भ्याकुत्ताले धेरै खुट्टा ताने, उसैको नै भ्याकुत्ताले धेरै खुट्टा ताने। यति बेला मैले हरिलाल शर्माको कविता भ्याकुत्ताहरूको बिगबिगी शीर्षकमा रहेको कवितालाई वाचन गरेँ। उहाँ अमेरिकादेखि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन पौडेल नमस्कार हजुर भन्नुभएको छ, नमस्कार, स्वागत छ हजुरलाई। हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहरहरू 60औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। अरुण शान्ति कार्यक्रम मनका लहर परिवार एवं सम्पूर्णलाई हार्दिक नमन भन्नुभएको छ। दार्जिलिङबाट हेर्दै हुनुहुन्छ। हजुरहरूका रचनालाई वाचन गर्नेछु, हजुरहरूका रचनालाई वाचन गर्नुहुन्छ। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। कार्यक्रमलाई यसै गरी अगाडि बढाउँदै जानुहोला। अरुण शान्ति रचना पठाउन मिल्ने भन्नुभएको छ, मिल्नुहुन्छ। रचनालाई पठाउनु भने नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। रन्जु राई हार्दिक नमन हजुर भन्नुभएको छ, नमन छ हजुरलाई, स्वागत छ हजुरलाई कार्यक्रममा। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। आज धेरै नै रचनाहरू प्राप्त भइरहेका छन्। यतिकैमा भने म अनमोल सरलाई कलमा जोड्न चाहन्छु। अनमोल ऋषि सरलाई सर कल आउनेछ, कल रिसिभ गर्नुहोला है त। रचिता दाहाल हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ हजुरलाई, स्वागत छ कार्यक्रममा। सुशीला श्रेष्ठ भुन्टी नमन भन्नुभएको छ, रचिता दाहाललाई भन्नुभएको रहेछ, हजुरलाई पनि स्वागत छ। विजेता भण्डारी हुनुहुन्छ, कति हिन्सम भएर आउनुभएको सर भन्नुभएको छ, हिन्सम छैन है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हजुरहरू पनि कार्यक्रममा जोडिन सक्नुहुन्छ। यतिकैमा मेरो हातमा रचना परेको छ, म रचनालाई ढिला नगरी वाचन गर्न चाहन्छु। सागर विश्वकर्माले कृष्ण भण्डारी को रचना पठाउनु भएको छ, मुक्तक रहेको छ। यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। मुक्तकका हरफहरू यस्तो रहेको छन्। मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, अरूको जिन्दगानीसँग दुश्मनी गरेर, मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, अरूको जिन्दगीसँग दुश्मनी गरेर सिद्ध्याउन गएको थियो सकिएर आयो। मूर्ख सकियो ज्ञानीसँग दुश्मनी गरेर, अरूको जिन्दगानीसँग दुश्मनी गरेर सिद्ध्याउन गएको थियो सकिएर आयो। ठिक गरेन आगोले पानीसँग दुश्मनी गरेर, ठिक गरेन आगोले पानीसँग दुश्मनी गरेर। आहा, एकदमै एकदमै मर्मस्पर्शी मुक्तक थियो, एकदमै समय सान्दर्भिक मुक्तक थियो। सागर सरले अर्को पनि मुक्तक पठाउनु भएको छ। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहरहरू। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव भने दिन नभुल्नुहोला। कार्यक्रमको अप्सन मैले कलको अप्सन खुल्ला गरेको छु, हजुरहरू त्यसमा जोडिन सक्नुहुन्छ। कलमा जोडिनुहोला, हजुरहरूलाई कलमा जोड्छु। यति बेला म कृष्ण सरकै अर्को मुक्तकलाई लिन चाहन्छु। अर्को मुक्तक यस्तो रहेको छ। झुटो खेतीको सम्मान कतिसम्म टिक्छ, क्षमता बिनाको सान कतिसम्म टिक्छ। झुटो खेतीको सम्मान कतिसम्म टिक्छ, क्षमता बिनाको सान कतिसम्म टिक्छ। पद सत्ता र जवानीको घमण्ड गर्नेले बुझ्नु। झुटो खेतीको सम्मान कतिसम्म टिक्छ, क्षमता बिनाको सान कतिसम्म टिक्छ। पद सत्ता र जवानीको घमण्ड गर्नेले बुझ्नु। पद सत्ता र जवानीको घमण्ड गर्नेले बुझ्नु। सिमली भुवाको उडान कतिसम्म टिक्छ, सिमल भुवाको उडान कतिसम्म टिक्छ। कृष्ण सरका मुक्तक थियो, यसलाई मैले वाचन गर्ने एकदमै मनछुने मुक्तक थिए। म हजुरहरूका रचनाहरूलाई लिनेछु, हजुरहरूलाई कलमा जोड्नेछु है। हजुरहरू कलमा जोडिन सक्नुहुनेछ, हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। यति बेला मेरो हातमा अर्को रचना परेको छ। यो रचनालाई म ढिला नगरी वाचन गर्न चाहन्छु। रचनाहरू आइरहेका छन्, सुशीला श्रेष्ठको रचनाहरू पनि आइरहेका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो रचना पठाउनु भएको छ। उहाँको रचना यस्तो रहेको छ। आज मेरो घाँटीमा धेरै समस्या आएको छ, तैपनि म यसलाई वाचन गर्न चाहन्छु। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम मनका लहरहरू। आज 60औं श्रृङ्खला लिएर कार्यक्रम प्रस्तुतामा बिपिन रोदन उपस्थित भइसकेको छु। सुशीला श्रेष्ठ प्यारी मान्छेको गजल मेरो हातमा परेको छ। म यो गजललाई ढिला नगरी वाचन गर्न चाहन्छु। उसले दिएको रुमाल उतै छ अझै, उसले दिएको रुमाल उतै छ अझै, उस्तै छ अझै, मसँगको बोलचाल उस्तै छ अझै। उनले दिएको रुमाल उस्तै छ अझै, मसँगको बोलचाल उस्तै छ अझै, कतिको त छुट्छन् छुट्छन् होला, कतिको त छुट्छन् तुट्छन् होला, हाम्रो प्रेमको पर्खाल उस्तै छ अझै, हाम्रो प्रेमको पर्खाल उस्तै छ अझै, मसँगको बोलचाल उस्तै छ अझै। झुटै झुटै कसैको पनि विश्वास नगर्नु, झट्टै कसैको पनि विश्वास नगर्नु, झट्टै झट्टै कसैको पनि विश्वास नगर्नु, प्रेम व्यापारी दलाल अझै उस्तै छन्, प्रेम व्यापारी दलाल अझै उस्तै छन्, मसँगको बोलचाल अझै उस्तै छन्, मसँगको बोलचाल अझै उस्तै छ अझै। यसलाई मैले फेरि वाचन गर्न चाहन्छु है, अड्किए। उसले दिएको रुमाल उस्तै छ अझै, मसँगको बोलचाल उस्तै छ अझै, कतिको त टुट्छन् छुट्छन् होला, कतिको त छुट्छन् टुट्छन् होला हाम्रो प्रेमको पर्खाल, उस्तै छ अझै मसँगको बोलचाल, उस्तै छ अझै। झट्टै कसैको पनि विश्वास नगर्नुहोस्, झट्टै कसैको पनि विश्वास नगर्नु। प्रेम व्यापारी दलाल अझै उस्तै छन्, प्रेम व्यापारी दलाल उस्तै छन्, उस्तै छ अझै। तोडेर बाचा कसमहरू छोडेर मलाई, तोडेर बाचा कसमहरू छोडेर मलाई, बनाएको आँसुको ताल उस्तै छ अझै। प्रेम व्यापारी दलाल उस्तै छ अझै। रङ्गी चङ्गी भयो उनको जीवन आज, रङ्गी चङ्गी भयो उनको जीवन आज, फेरिएन मेरो यो हालत उस्तै छ अझै, फेरिएन मेरो यो हालत उस्तै छ अझै। प्रेम व्यापार अनि व्यापारी दलाल उस्तै छन् अझै। जसले दियो रुमाल उसले दिएको रुमाल उस्तै छ अझै, मसँगको बोलचाल उस्तै छ अझै। सुशीला श्रेष्ठ दोलखा जिरीका प्रिय मान्छेको मुक्त गजल थियो, यसलाई मैले वाचन गरेँ। कस्तो भएको छ सल्लाह सुझाव दिनु भन्ने नभुल्नुहोला। हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु, हजुरहरूको कललाई लिनेछु। हरिलाल शर्मा सरलाई यति बेला मैले कलमा जोड्नेछु। सर हजुर कलमा जोडिनु होला। भावना थापा मुस्कान हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिलाल शर्मा सर नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरहरूमा।
एकदमै धन्यवाद है त हजुरलाई मलाई जोडिदिनु भयो र कुरा भयो।
एकदमै हजुरलाई अहिलेदेखि मैले जोड्ने प्रयास गरेको हो, सकिरहेको थिइनँ, अहिले जोडिनु भयो। हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रम मनका लहरहरूमा।
ए होइन, छैन, मेरो पनि के छ भन्नुहुन्छ भने मैले यहाँ काम गर्नुपर्छ मेरो आफ्नो, अनि बिच बिचमा यसो कतिपय ठाउँमा के हुन्छ भने मैले चाहिँ रिक्वेस्ट तत्कालै पठाउँछु, अनि त्यो भएको भएर बिजी रहेछ भने त्यताबाट भाग्नुपर्छ।
हजुर
कोही ठाउँमा पर्खेँ भने फेरि किन पालो आएन भन्न पनि पर्छ। त्यो भएको भएर मैले आफ्नो काम पनि हेर्नु पर्दाखेरि गाह्रो भएको।
एकदमै एकदमै
मैले आज अलिकति व्यङ्ग्यात्मक पाराको रमाइलो कविता सुनाउँछु है त।
हुन्छ, एकदमै। के छ हजुरको खबर?
एकदमै ठिक छ।
अनि
हामीहरू यहाँ बिहान भयो, हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन।
म काठमाडौँदेखि हो अहिले।
बिहानको काठमाडौँदेखि हुनुहुन्छ।
हजुर हजुर एकदम।
अहिले 9 बजेर, बिहानको 9:39 गयो।
हजुर
अनि मैले घरबाट अफिसको काम हेर्ने गर्छु।
हजुर हजुर
त्यो भएको भएर एउटा हिसाबले भन्नुपर्दा म अहिले काममा पनि छु र यसो चाहिँ उता हेर्दै अनि यता पनि चाहिँ जोडिने, साहित्यमा अलिकति बढी प्रेम भएकोले यता जोडिन मन लागेर चाहिँ जोडिएको।
एकदमै।
मैले रिक्वेस्ट हजुरले जोडिदिनु भयो, खुसी लाग्यो। अब म छिटो गरी कविता वाचन गर्छु र भाग्नुपर्छ।
हस् हस्, हजुरका कविता सुन्नलाई हामी लालायत भएका छौँ है त।
एकदमै धन्यवाद। ल अब कविलाई चाहिँ कविता सुनाउनु पाए अरू के चाहियो र?
एकदमै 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 पनि हजुरबाट नयाँ कविहरूले केही सिक्ने अवसर पाउनुहुनेछ है।
अब यो होइन, यो त यस्तो हो, सिक्ने कुरो के छ भन्नुहुन्छ भने यो जीवन पर्यन्त चल्छ।
हजुर हजुर
कोबाट सिक्ने कोबाट नसिक्ने भन्ने हुन्न। मेरा अग्रज कविहरूले पनि मबाट सिक्न सक्नुहुन्छ, मैले पनि उहाँहरूबाट सिक्न सक्छु। मेरा अनुज कविहरूले मबाट सिक्न सक्नुहुन्छ, मैले उहाँहरूबाट सिक्न सक्छु।
एकदमै एकदमै एकदमै
प्रसङ्गले कुरा आयो, ठुलो सानो भन्ने कोही छैन। दत्तात्रेय ऋषि एकदम प्रसिद्ध ऋषि हुनुहुन्थ्यो। उहाँका 24 गुरुहरू थिए र ती गुरुहरूमा घरको बिरालो पनि गुरुमा पर्थ्यो भने त्यो भएको भएर कसले कोबाट सिक्न मिल्छ मिल्दैन भन्ने कुरो छैन। अवश्य अवश्य मेरा कवि साथीहरूले मबाट सिक्नुहुनेछ, मैले उहाँहरूबाट सिक्नेछु।
एकदमै एकदमै पनि
यो क्रम चाहिँ चलिरहन्छ र यो जीवन पर्यन्त चल्ने चाहिँ यो प्रक्रिया हो। सिकेर कहिले सिद्धिँदैन।
एकदमै।
अनन्त शास्त्र बहुलास विद्या अल्पस्य कालो बहुविघ्नता च यत् सारभूतं तदुपासनीयं हंसो यथा क्षीरपिबाम्बु मध्यात्।
आहा
शास्त्र अनन्त छ, विद्या धेरै छ, समय थोरै छ, त्यसैमाथि विघ्नहरू आइपर्छन्।
एकदम।
रजाहाँले जसरी दुध र पानी छुट्याउँछ, सार मात्र टिपेर लिनु जनले भनेको छ शास्त्रले।
हजुर
मैले कुरा यहाँ चाहिँ प्रसङ्गले ल्याएँ। म अब सुरु गर्छु खै यो कस्तो प्रेम भनेर। बसन्त लाग्यो बगैँचा भित्र बासना फैलियो, बसन्त लाग्यो बगैँचाभित्र बासना फैलियो, फुलले छर्यो सुवास त्यतै भमरा बोलायो, पस्केर दियो फुलको सुधा सन्तुष्ट गरायो, पस्केर दियो फुलको सुधा सन्तुष्ट गरायो, मजाले चुस्यो भमरो लुट्यो फुलले स्वीकार्यो। ख्याल गर्नु होला, हजुर पनि माया प्रीतिमा फस्नु भएको छ कि छैन, अरूलाई सिकाउनु होला।
एकदम छैन छैन छैन,
अब फस्ने अवस्था आउँछ, कस्तो प्रेम गर्ने विचार गर्नु होला।
गर्दैछु।
बैसालु फुल भएन भुल भमरा रमाए, ए बैसालु फुल भएन भुल भमरा रमाए, फुलको रस चुसेर खाए बेसरी अघाए, फुलको रस चुसेर खाए बेसरी अघाए, मुर्झायो फुल मुर्झायो फुल मुर्झायो फुल मुर्झायो फुल भमरा लागे फुलकै खोजीमा, मुर्झायो फुल भमरा लागे फुलकै खोजीमा, पुरानो फुल चुसेको रस मात्र भो सम्झना, मुखमा दुध घैँटोमा विष कसैले नगर, मुखमा दुध घैँटोमा विष कसैले नगर, भएको कुरा खुलेर बोल चपाउने नगर, भएको कुरा खुलेर बोल चपाउने नगर, शास्त्रको बोली मायाको झोली राम्ररी बुझेर, शास्त्रको बोली मायाको झोली राम्ररी बुझेर, चलाख बनी अगाडि बढ भ्रममा नपर, चलाख बनी अगाडि बढ भ्रममा नपर, चलाख बनी अगाडि बढ भ्रममा नपर, भनेर बोली सिकायो भने आरोप लाग्दछ।
आहा। हेलो हरिलाल सर, हजुरको आवाज आइरहेकै छैन। यति बेला भने उहाँको आवाज आइरहेको छैन है। उहाँ सर हरिलाल शर्मा सर हुनुहुन्थ्यो, अमेरिकादेखि जोडिनु भएको थियो। उहाँले एकदमै भित्री हृदयदेखि नै सुनु सुनु लाग्ने मनसुने कविता वाचन गर्दै हुनुहुन्थ्यो। उहाँको नेटको समस्याले हुनुपर्छ, उहाँ हामीबाट छुटिनु भएको छ। उहाँलाई फेरि पनि जोड्ने प्रयास गर्नेछु, फेरि पनि रचनाहरू सुन्ने प्रयास गर्नेछौँ, हामी हजुरहरूसँग रमाउने प्रयास गर्नेछौँ। हजुरहरूका रचनाहरूलाई आज म लिनेछु। कार्यक्रमलाई सेयर भने गर्न नभुल्नुहोला। हजुरहरूलाई कलमा लिनेछु। नेट घुम्दैछ, म आज जान्छु है भन्नुभएको छ अनमोल डिसी सरले। एकदमै पनि हजुरलाई जोड्ने प्रयास गरेको हुँ, जोडिन सकेन। हजुरहरूलाई अब पुनः पनि जोड्नेछु। हरिलाल शर्मा सर, हजुरलाई मिठो कविता सुन्दै थियौँ, हजुरको नेटको समस्याले होला हजुर छुटिसक्नु भएको छ। फेरि पनि जोडिनु होला, हजुरलाई फेरि पनि म जोड्नेछु। हजुरका कविताहरू फेरि पनि सुन्नेछौँ। एकदमै मर्मस्पर्शी कविता, नाचौँ नाचौँ लाग्ने प्रेमका कविता म त सुनेको सुनै भएको थिएँ, हजुरहरू पनि सुनेको सुनै हुनुभएको थियो होला। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। कार्यक्रम के कस्तो हुँदैछ आफ्ना बहुमूल्य शब्दहरू कमेन्ट बक्समा झार्न नभुल्नुहोला। यति बेला मेरो हातमा अनमोल डिसी सरको मुक्तक परेको छ, यसलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। उहाँका मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। कति बेला आँसु खसेछ थाहै पाएन, कहाँबाट कसरी पसेछ थाहै पाएन। कति बेला आँसु खसेछ थाहै पाएन, कहाँबाट कसरी पसेछ थाहै पाएन। कुरा गर्दा गर्दै हामीहरूले हिजो आज, कति बेला आँसु खसेछ थाहै पाएन, कहाँबाट कसरी पसेछ थाहै पाएन। कुरा गर्दै गर्दा हामीहरूले हिजो आज तिमीसँग माया बसेको थाहै पाएन, तिमीसँग माया बसेको थाहै पाएन। आहा, एकदमै मिठो कविता थियो। उहाँलाई यो कविताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन पौडेल हुनुहुन्छ, कलमी सर भन्नुभएको छ। एकदमै पनि हजुरलाई पनि म कलमा जोड्ने प्रयास गर्नेछु। हरिलाल शर्मा सरलाई फेरि पनि म कलमा जोड्नेछु। सरको कविता सुन्ने नै छौँ है सर, जोडिनु होला। हजुरलाई जोड्ने प्रयास गरिरहेको छु मैले। हजुरको कविता सुन्दा सुन्दै हामी छुटिनु परेको छ, धेरै नरमाइलो लागेको छ। सुशीला श्रेष्ठ नमन सर स्वागत छ फेरि पनि। हजुर कठिन भयो है, धेरै डिस्कनेक्टेड गएछ।
हार्दिक म अन्य दर्शक श्रोताहरूलाई क्षमा माग्दछु, किनभने यो पटक पटक गर्दा मेरो समय, हजुरहरूको समय मैले लिनु पर्यो। क्षमा माग्छु। यहाँ के भयो भन्नुहुन्छ भने कसैले फोन गरिदियो, यो धेरै फोन आउने साह्रै नराम्रो हो। अब उहाँहरूले गर्नुहुन्छ यही बेलामा।
एकदमै
मैले अर्को कविता भन्छु, अब त्यो बिचमा गयो, अब के गरौँ त, म त्यसैलाई सिद्धाउँ कि हो? ठिकै छ, म
हुन्छ, एकदम एकदम हुन्छ सर, एकदमै पनि
सिद्धाउँछु र अनि अरूलाई पालो आजलाई, अनि पछि चाहिँ गरौँला है त। म त्यसैलाई सिद्धाउँछु अनि बिदा हुन्छु।
एकदमै। हस्, हजुरको कविता सुन्नेछौँ हामी अब।
यो अनि अरूलाई सिकाउने कुरामा आएको थियो। भनेर बोले सिकायो भन्ने आरोप लाग्दछ, भनेर बोले सिकायो भन्ने आरोप लाग्दछ, मायाको खेल चलेको देख्दा लेख्न मन लाग्दछ, मायाको खेल चलेको देख्दा लेख्न मन लाग्दछ। कालुकी एउटी प्रेमिका थिइन् छाडेर गइछन्, कालुकी एउटी प्रेमिका थिइन् छाडेर गइछन्, कसरी गइन् भनेर सोधे दोजिया भइछन्। गौथली नानी गुनासो गरिन् सौताले सताई, भित्रेकी थिइन् गौथली पनि कान्छीको रूपमै। ज्या किन जानु? कहिले काहीँ सुन्नमा आए अनौठा कुरा यी। फेरि महिला दिदीबहिनीले चित्त दुखाउनु होला, लानेले नि किन लानु? कहिले काहीँ सुन्नमा आए अनौठा कुरा यी, अचेल भोलि फेसन बन्यो माया र पिरती, अचेल भोलि फेसन बन्यो माया र पिरती।
होइन,
बासना साथ जोडेको नाता बासना खोज्दछ, बासना साथ, सरी है मेरो, बासना साथ जोडेको नाता बासना खोज्दछ, मुटुले मात्र मुटुको साथ मित्रता जोड्दछ। लभ फ्रम हार्ट हजुर। मुटुले मात्र मुटुको साथ मित्रता जोड्दछ। चिनेको छैन चेपारो पारी बोल्नको हतारो, चिनेको छैन चेपारो पारी, I love you, चेपारो पारी बोल्नको हतारो, नखोल्दै मन लगाएको वस्त्र खोल्नको चटारो, नखोल्दै मन लगाएको वस्त्र खोल्नको चटारो। त्यसो देख्नुहुन्छ नि है त, बढी बोल्यो भने क्षमा।
एकदमै।
जिन्दगीभरि मिष्टान्न खाई शरीर बन्दछ, जिन्दगीभरि मिष्ठान्न खाई शरीर बन्दछ। विषको थोपा एउटा मात्र पसेर मार्दछ। जवानी जोस नपुगे होस जीवन मर्दछ। जवानी जोस नपुगे होस जीवन मर्दछ। छिनको छिन सुनौलो जुनी खरानी पर्दछ। छिनको छिन सुनौलो जुनी खरानी पर्दछ। छिनको छिन सुनौलो जुनी खरानी पर्दछ। हस् त, धन्यवाद, मलाई जोड दिनुभयो, खुसी खुसी।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले सिङ्गारिक रचना कविता वाचन गरेर एकदमै माहौललाई एकदमै खुसी बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
यो कुरा भन्नुहुन्छ भने जसले जति लुकाउन खोजे पनि यो माया र पिरती श्रृङ्गारिक भाव भनेको अब देउताका पालादेखिबाट चलेर आएको ऋषि मुनिहरूका तपस्या त भङ्ग भयो भने तपाईँ हामी मानव हौँ, त्यो यो प्रकृति हो, प्रकृतिसँग चाहिँ कसैले पनि सङ्घर्ष गर्न सक्दैन अथवा जुझ्न सक्दैन।
कार्यक्रम
प्रकृतिको नियमलाई स्वीकार्नै पर्छ। माया पिरतीका कुराहरू हुँदै गर्छन्, माया नै सबभन्दा ठुलो हो। अब कसैले अलि उशृङ्खल पाराले देखाउलान्, कसैले चाहिँ नि अलिकति नम्र पाराले, मैले नम्र पाराले देखाउने कोसिस गरेको छु भन्दै अहिलेलाई बिदा हुन्छु।
एकदमै हस् त, धन्यवाद हजुरलाई कार्यक्रमसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहर हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला है त।
खुसी,
अब छुट्टिन्छौँ हामी। हवस् त, नमस्ते।
thank you so much. ल ल, बाई बाई।
हस्, एकदमै।
ल।
यति हरिलाल शर्मा सर हुनुहुन्थ्यो, अमेरिकादेखि हुनुहुन्थ्यो। उहाँले आफ्ना सिङ्गारिक एकदमै मनसुने र एकदमै मर्मस्पर्शी कविता वाचन गरेर माहौललाई एकदम खुसीमय बनाएर बिदा हुनु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म हजुरहरूका रचना साथसाथै हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु, हजुरहरूलाई नै लिनेछु, हजुरहरूसँगै वाचन गर्नेछु, हजुरहरूका रचनाहरूलाई वाचन गर्नेछु। यति बेला भने मैले विजेता भण्डारीलाई कलमा जोडेको छु, कलमा जोडिनु होला है, कलमा जोड्ने प्रयास गरेको छु, हजुरलाई कलमा जोडिनु होला। र हजुरहरूका रचनाहरूलाई आज म वाचन गर्दै गइरहेको छु। हजुरहरूका रचनालाई नि म ढिला नगरी वाचन गरिरहनेछु। सुशीला श्रेष्ठ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो। रूपा अधिकारी हुनुहुन्छ, रूपा अधिकारी हुनुहुन्छ, ओहो दादा दामी भइरहेको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु नानी, कार्यक्रममा आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनमोल ऋषि, सुशीला श्रेष्ठ भोलिको कार्यक्रममा बस्छु धेरै भनेर भन्नुभएको छ। कार्यक्रम सुन्न भने नभुल्नु होला, हजुरहरूलाई कलमा जोड्ने छु है। हजुरहरूलाई के कस्तो हुँदैछ कार्यक्रम कमेन्ट गर्न नभुल्नुहोला। मिठो वाचन भन्नुभएको छ, आहा सर भन्नुभएको छ, हरिलाल शर्मा कलमी भन्नुभएको थियो। यति बेला मैले आफ्नो एउटा गजल वाचन गर्न चाहन्छु, कस्तो सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो गजलका शेरहरू सुरु हुन्छन् यसरी। गलत कामको उसलाई कमिसन आएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। गलत कामको उसलाई कमिसन आएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। दोषी समाते सरकारबाट फर्कने आदेश आयो, दोषी समाते सरकारबाट फर्कने आदेश आयो। अब त लाग्छ सरकारले पनि घुस खाएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। किन मौन बसेको छ कानुन दिनरात चेली बेचिँदा, किन मौन बसेको छ कानुन दिनरात चेली बेचिँदा, किनकि उसले पनि चेली बेच्न लगानी लाएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। सुने आम गरिबहरू पनि अब भोकभोकै मर्नुपर्छ भन्ने, सुने आम गरिबहरू पनि अब भोकभोकै मर्नुपर्छ भन्ने, सुने आम गरिबहरू पनि अब भोकभोकै मर्नुपर्छ भन्ने। सायद कृषिबाट कुनै उपलब्धि नपाएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। ऊ हेर हेर भान्साको कसौडीमा खाना होला भाइ, ऊ हेर भान्साको कसौडीमा थोरै खाना होला भाइ, ऊ हेर भान्साको कसौडीमा थोरै खाना होला भाइ, तेरो लागि आमाले अलिकति बचाएको हुनुपर्छ, तेरो लागि आमाले अलिकति बचाएको हुनुपर्छ, गलत कामको उसलाई कमिसन आएको हुनुपर्छ र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ, र त पैसा कमाउने लालच मनमा छाएको हुनुपर्छ। यति बेला भने मैले मेरो आफ्नै गजल वाचन गरेँ, के कस्तो भएको छ कार्यक्रम, के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूलाई नि जोड्ने प्रयास गर्नेछु, हजुरहरूसँगै भलाकुसारी गर्नेछु, अगाडि बढ्नेछु। यति बेला भने मेरो हातमा एउटा रचना परेको छ, भावना थापा मुस्कानको, उहाँको रचनालाई लिनेछु अनि त्यसपछि हजुरहरूलाई कलमा जोड्नेछु। कार्यक्रम छोडेर कतै नजानुहोला। हजुरहरूलाई मैले कलको अप्सन खुल्ला गरेको छु, रिक्वेस्ट पठाउँदै गर्नुहोला। हजुरहरूलाई अवश्य पनि कलमा जोडेर हजुरहरूकै मुखबाट, हजुरकै मुखारबिन्दबाट मैले रचनाहरू सुन्न पाउनेछौँ, हामी आनन्द लिनेछौँ। यति बेला भने मैले भावना थापा मुस्कानको गजल लिएको छु, यसलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। उहाँका गजलका शेरहरू सुरु हुन्छन् यसरी। कहिले मुस्कान कहिले रोदन दिएर जान्छन्, समयले बारम्बार फेरि परीक्षा लिएर जान्छ। कहिले मुस्कान कहिले रोदन दिएर जान्छ, समयले बारम्बार मेरो परीक्षा लिएर जान्छ। ती सूर्यका किरणले धरतीलाई छोडिसक्यो, ती सूर्यका किरणले धरतीलाई छोडिसक्यो। ती याद छँदा छँदै रात पनि छिप्पिएर जान्छ, तिम्रा याद छँदैछन् रात छिप्पिएर जान्छ। समयले नि बारम्बार परीक्षा, समयले नि बारम्बार मेरो परीक्षा लिएर जान्छ। आँखाको डिलमा तिम्रो तस्बिर, आँखाको डिलमा तिम्रो तस्बिर कोरेकी थिएँ, आँखाको डिलमा तिम्रो तस्बिर कोरेको थिएँ। मेरो यी आँसुहरूले पखालिँदै पखालिँदै मेटिएर जान्छन्, मेरा यी आँसुहरूले पखालिँदै मेटिएर जान्छन्। समयले बारम्बार मेरो परीक्षा लिएर जान्छ। मेरो चाहे भन्दा बढी माया कसैले कसैलाई नगर्नु, चाहे भन्दा बढी माया कसैले कसैलाई नगर्नु। गाग्रीमा पानी थाप्दै गयो भने पोखिएर जान्छ, गाग्रीमा पानी थाप्दै गयो भने पोखिएर जान्छ। मेरा यी आँसुहरूले पखालिँदै मेटिएर जान्छ। भन्ने हो भन हामी के को लागि अहमता गर्छौँ, भन्ने हो भन, भन्ने हो भन हामी के का लागि अहमता गर्छौँ। आखिर यो शरीर माटोमा मिलिन भएर जान्छ, आखिर यो शरीर माटोमा मिलिन भएर जान्छ। कहिले मुस्कान कहिले रोदन दिएर जान्छ, समयले नि बारम्बार मेरो परीक्षा लिएर जान्छ, समयले पनि मेरो परीक्षा लिएर जान्छ। भावना थापाजीको बझाङका प्यारे मित्रको गजल थियो, यसलाई मैले वाचन गरेँ, गजल वाचन गरेँ, प्रयास गरेँ, कस्तो भएको छ सल्लाह सुझाव दिन नभुल्नुहोला। उहाँले हाल दक्षिण भारतदेखि पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला म हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। जीवन पौडेल सर हुनुहुन्छ, उहाँलाई म जोड्ने प्रयास गर्नेछु है। कलमा जोडिनु होला, हजुरलाई मैले कलमा जोड्ने प्रयास गरेको छु, हजुर कलमा जोडिनु होला। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। शङ्कर स्वरदारी कल्मी भन्नुभएको छ। विजेता भण्डारी आहा सर नमन भन्नुभएको छ। शङ्कर सर हजुरलाई मैले कलमा जोड्ने प्रयास गर्नेछु, हजुर आएर मैले अप्सन खुल्ला गरेको छु, जोडिने प्रयास गर्नुहोला, रिक्वेस्ट पठाउनु होला, हजुरहरूलाई नै जोड्ने छु म, हजुरहरूसँगै रमाउने छु। रचिता दाहाल आहा भन्नुभएको छ। शङ्कर सर एड गर्नुहोस् भन्नुभएको छ, हजुरलाई एड गर्नेछु, आएर जोडिने प्रयास गर्नुहोला। जीवन सर हजुरलाई मैले कल पठाएको छु, रिसिभ गर्नुहोला। नारायण विशी सर म अहिले ढिलो भएँ है भन्नुभएको छ, ढिलो हुनुभएको छैन, हजुरलाई स्वागत छ नारायण विशी सर। सबैमा नमस्कार भन्नुभएको छ, नमस्कार छ हजुरलाई। म हजुरहरूका रचनालाई लिनेछु अनि त्यसपछि हजुरहरूलाई कलमा जोड्नेछु। यति बेला जीवन पौडेल सरको मुक्तक मेरो हातमा परेको छ। यो मुक्तकलाई म ढिला नगरी वाचन गर्न चाहन्छु। कस्तो हुन्छ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। उहाँका मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। गर्दैछौ रे तिमीले बिहे खुसी खुसी हुनु, गर्दैछौ रे तिमीले बिहे खुसी खुसी हुनु, यतातिर पर्यो मलाई लुकी लुकी रुनु। गर्दैछौ रे तिमीले बिहे खुसी खुसी हुनु, यतातिर पर्यो मलाई लुकी लुकी रुनु, हात काटी रगतले सिउँदो भर्न खोज्दा। गर्दैछौ रे तिमीले बिहे खुसी खुसी हुनु, यतातिर पर्यो मलाई लुकी लुकी रुनु, हात काटी रगतले सिउँदो भर्न खोज्दा, अर्कै भयो मेरो जीवन तिमीले पराई रोज्दा, अर्कै भयो मेरो जीवन तिमीले पराई रोज्दा। सर यसमा हजुरको तुक दोष देखेको छु मैले है, यसलाई मिलाउने प्रयास गर्नुहोला। एकदमै मन छुने भावना थियो। साहित्य प्रेमी जीवन पौडेल दैलेखदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आएर आफ्ना अमूल्य रचनाहरूलाई छोड्नुभयो। कार्यक्रम के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। रचिता दाहाल आहा भन्नुभएको छ, म पनि ढिलो आएँ भन्नुभएको छ। यति बेला मैले अरुण शान्तिज्यूको मुक्तक हातमा परेको छ, यसलाई मैले वाचन गरेछु। यसपछि हजुरहरूलाई कलमा जोड्नेछु। उहाँको मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। प्रिय न त सजल हो जिन्दगी, न त नबुझिने पजल हो जिन्दगी। प्रिय न त सजल हो जिन्दगी, न त नबुझिने पजल हो जिन्दगी, आत्मविश्वासको साथ अघि बढ्ने गर। प्रिय न त सजल हो जिन्दगी, न त नबुझिने पजल हो जिन्दगी, आत्मविश्वासको साथ अघि बढ्ने गर। मधुर सङ्गीत साहित्यको गजल हो जिन्दगी, मधुर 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 सङ्गीत साहित्यको गजल हो जिन्दगी। अरुण कुमार भुजेल दार्जिलिङ भारतबाट पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगेन्द्र छेत्री हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ, स्वागत छ प्यारा हजुरलाई। क्षमा प्रार्थी छु, ढिलो भएँ पुगेछु भन्नुभएको छ। केही छैन प्यारा, आउनुभयो खुसी लागेको छ, सहभागिता जनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारायण विशी आहा भव्य हुँदैछ कार्यक्रम भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु, हजुरहरूसँगै रमाउने छु। स्वागत छ बुढा, सेयर गर्नु त भन्नुभएको छ सरले। मैले कलमा जोड्ने प्रयास गरिरहेको छु, धेरै साथीहरूले कल कटाइरहनु भएको छ। कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला। रमाइलो भइरहेको छ है भन्नुभएको छ नारायण विशी सरले। बिपिन रोदन सरको मुस्कान चाहिँ हो क्या भन्नुभएको छ। होइन सर, मुस्कान चाहिँ हजुरको मिठो छ, हजुरको सँग परिचित छु। नारायण विशी प्यारा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा भन्नुभएको छ। उमेश बजागाई नमन सम्पूर्णमा भन्नुभएको छ, स्वागत छ हजुरलाई, हजुर उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारायण विशी सर सम्झँदै हुनुहुन्छ। उमेश बजागाई धन्यवाद बुढा, मेरो कम भयो कि समय सकिन लाग्यो हो भन्नुभएको छ, समय धेरै नै कम लागेको छ। दीपक कुइकेल हाई सर भन्नुभएको छ। म हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु है, समय थोरै छ तैपनि म हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। हजुरहरू मैले कलको अप्सन खुल्ला गरेको छु, हजुरहरू कलमा जोडिन सक्नुहुनेछ। सागर विश्वकर्मा आहा भन्नुभएको छ। सरोज खनाल नमन हजुर भन्नुभएको, सुरज खनाल नमन हजुर भन्नुभएको छ। दीपक कुइकेल हाई सर भन्नुभएको छ, स्वागत छ हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमन बुढा भन्नुभएको छ। उमेश बजागाईले नमन सर, नमन प्यारा, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। विजेता भण्डारी आहा भन्नुभएको छ। यति बेला भने मैले जोड्ने प्रयास गरिरहेको छु, सागर सरलाई जोड्ने प्रयास गरिरहेको छु। सागर सर जोडिनु होला, कार्यक्रममा जोडिनु होला। हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु है, तपाईँ जोडिन सक्नुहुन्छ कार्यक्रममा। सागर सर हजुरलाई मैले जोड्ने प्रयास गरेको छु।
हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु। उमेश पोखरेल सर उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। भूमिराज तिमल सिन्हा पुनर्जन्म प्यारो मान्छे उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू कलमा जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। हजुरहरूलाई मैले कलको अप्सन खुल्ला गरेको छु। यति बेला मैले हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु, हजुरहरू जोडिन सक्नुहुनेछ। हजुरहरू रिक्वेस्ट पठाउनु होला, हजुरहरूको रिक्वेस्ट मैले एक्सेप्ट गर्नेछु है। यति बेला मेरो हातमा माधव खतिवडा सरको मुक्तक परेको छ। यो मुक्तकलाई म वाचन गर्न चाहन्छु। मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। यति बुझौँ वायु छौन्जेल चल्ने रहेछ आयु, यति बुझौँ वायु छौन्जेल चल्ने रहेछ आयु, यति गुनौ आयु छौन्जेल चल्ने त रहेछ स्नायु, यति बुझौँ वायु छौन्जेल चल्ने त रहेछ आयु, यति गुनौ आयु छौन्जेल त रहेछ स्नायु, खासमा एक भोक मात्र रहेछ यो त ममको, खासमा एक भोक मात्र रहेछ त ममको, बोलीमै भेद मन्तर गीत बोलीकै दिने रहेछ घाउ। माधव खतिवडा सरको मुक्तक थियो, यसलाई मैले वाचन गरेँ। भूमराज तिमल सिन्हा सर उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई मैले कलमा जोड्ने प्रयास गरिरहेको छु, हजुरहरू कलमा जोडिन सक्नुहुनेछ। सागर प्यारा हजुर कलमा जोडिनुहोला। शङ्कर पराजुली एसपी सर पनि उपस्थित हुनुभएको छ। सर हजुरलाई मैले कलमा ल्याउने प्रयास गर्नेछु, हजुर कलमा जोडिनुहोला है। मेरो कल त आएको छ तर म काममा व्यस्त छु भन्नुभएको छ सागर विश्वकर्मा सरले। शङ्कर सर हेलो भन्नुभएको छ, सर हजुर जोडिनु होला। कार्यक्रममा जोडेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ हामी, हजुरहरूसँगै रमाउनेछौँ। अबको केही समयसम्म सहयात्रा गर्नेछौँ। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हजुरहरूलाई म कलमा जोड्ने प्रयास गर्नेछु, हजुरहरू कलमा जोडिन सक्नुहुनेछ। रिक्वेस्ट पठाउनु होला, हजुरहरूलाई म कलमा जोड्नेछु। यति बेला सागर विश्वकर्मा सरले एउटा गजल पठाउनु भएको छ, बबिता भुजेल मिसको प्यारो मिसको रचना पठाउनु भएको छ। आज मैले रचना वाचन गर्ने अवसर पाएको छु। यो रचनालाई म ढिला नगरी वाचन गर्न चाहन्छु र गजल उहाँका गजलका शेरहरू सुरु हुन्छन् यसरी। खुसी बनेर हँसाउने गर्छ, आयु बनेर पोखिने गर्छ, खुसी बनेर हँसाउने गर्छ, आयु बनेर पोखिने गर्छ, प्रेम मौसम हो सायद समय अनुसार बदलिने गर्छ। खुसी बनेर हँसाउने गर्छ, आँसु बनेर पोखिने गर्छ, प्रेम मौसम हो सायद समय अनुसार बदलिने गर्छ। आफूले आफै रहन नसक्ने गरी, आफू आफै रहन नसक्ने गरी अहमता नदेखाउनुहोस्। आफू आफै रहन नसक्ने गरी अहमता नदेखाउनुहोस्। अक्सर आफ्नै रगतले मात्रै पनि मरिच, अक्सर आफ्नै रगतले मात्रै पनि मरिच चाउरिने गर्छन्। आफू आफै रहन नसक्ने गरी अहमता नदेखाउनु, अक्सर आफ्नै रगतले आफ्नै पनि रगतले मात्रै पनि मरिच चाउरिन पर्छ, चाउरिने गर्छ। ए म त उनले सम्झिएन भने, ए मन त उसले सम्झिएन भनेर गुनासो गर्दै नगरोस्। ए मन त उसले सम्झिएन भनेर गुनासो गर्दै नगरेस्। ए मन त उसले सम्झिएन भनेर गुनासो गर्दै नगरेस्। ऊ आफ्नै मर्जीको मालिक हो, फुर्सदमा सम्झिने गर्छ। ऊ आफ्नै मर्जीको मालिक हो, फुर्सदमा सम्झिने गर्छ। प्रेमको मौसम सायद समय अनुसार बदलिने गर्छ। क्षणभरमै विनाश गर्ने हराउने खहरे, क्षणभरमै विनाश गर्ने हराउने खहरे बन्नु छैन मलाई। क्षणभरमै विनाश गर्ने हराउने खहरे बन्नु छैन मलाई, मलाई त निरन्तर नदी बन्नु छ जो सागरमा मिसिने गर्छ, जो सागरमा मिसिने गर्छ। प्रेम मौसम हो सायद समय अनुसार चल्ने गर्छ। बजारमा उनलाई पाउजू सिन्दुर, बजारमा उनलाई पाउजू सिन्दुरको भाउमा बेचियो, बजारमा उसलाई पाउजू सिन्दुरको भाउमा बेचियो। मेरो औकातले सिन्दुर रोज्यो जो शिरमा सजिने गर्छ, मेरो औकातले सिन्दुर रोज्यो जो शिरमा सजिने गर्छ। खुसी बनेर हँसाउने गर्छ, आँसु बनेर पोखिने गर्छ। प्रेम मौसम हो सायद समय अनुसार बदलिने गर्छ, प्रेम मौसम हो सायद समय अनुसार बदलिने गर्छ। बबिता भुजेल बबीको मिठो गजल थियो, यसलाई मैले वाचन गरेँ, वाचन गर्ने प्रयास गरेँ। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हजुरहरूलाई म कलमा जोड्ने प्रयास गर्नेछु, हजुरहरू कलमा जोडिन सक्नुहुनेछ। थापा कुमार पनि सर पनि उपस्थित हुनुभएको छ। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हामी हजुरसँग अबका केही समय मात्र रहनेछौँ, थोरै समय रहनेछौँ। अब हामीसँग धेरै समय कम भइसकेको छ। यतिकैमा भने म मेरो अर्को एउटा मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन भने नभुल्नुहोला। मेरा मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। झुटो कसम खानु थियो भने बस किन भन्यौ, खुसी सबै लानु थियो भने बस किन भन्यौ। झुटो कसम खानु थियो भने बस किन भन्यौ, खुसी सबै लानु थियो भने बस किन भन्यौ। पर्ख भन्यौ यो जीवन थाती राखेर पर्खी बसे। खुसी झुटो कसम खानु थियो भने बस किन भन्यौ, खुसी सबै लानु थियो भने बस किन भन्यौ। पर्ख भन्यो यो जीवन थाती राखेर पर्खी बसे। यदि भुलेर जानु थियो भने बस किन भन्यौ, यदि भुलेर जानु थियो भने बस किन भन्यौ। मैले यति बेला मेरो आफ्नै रचनालाई वाचन गरेँ। कार्यक्रम के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरोमा कल त आएको छ तर जोड्न मिलिरहेकै छैन, तर म काममा व्यस्त छु भन्नुभएको छ सागर सरले। एकदमै सर ठिकै छ। कार्यक्रममा के कस्तो हुँदैछ कार्यक्रम सेयर गर्न भने नभुल्नुहोला। कार्यक्रमको समय अवधिभर कार्यक्रम सुनेर साथ दिन भने नभुल्नुहोला। हजुरहरूलाई मैले कलको अप्सन खुल्ला गरेको छु, हजुरहरू कलमा जोडिन सक्नुहुनेछ। उमेश बजागाई सर कलमा जोडिन सक्नुहुनेछ, हजुरलाई कलमा जोड्ने प्रयास गर्नेछु, हजुर कलमा जोडिन सक्नुहुनेछ। हजुरहरू उपस्थित भइरहनु भएको छ, हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। प्रिया बिसी म्याम पनि उपस्थित हुनु, प्रिया बिसीज्यू पनि उपस्थित हुनु भइसकेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। कार्यक्रम सेयर गर्न नभुल्नुहोला। कार्यक्रम मनका लहरको 60औं श्रृङ्खला साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहरको 60औं श्रृङ्खला लिएर आज म उपस्थित भएको छु। हजुरहरूको सँग सहयात्रा गर्नेछु, केही समय रमाउनेछु र अब त छुटिने समय पनि आइपुगिसकेको छ। हामीसँग समय धेरै कम रहेको छ। हजुरहरूसँग केही समय भलाकुसारी गर्नेछौँ, हजुरहरूसँग कलमा जोडिएर रमाउनेछौँ, हजुरहरूसँगै सहयात्रा गर्नेछौँ। यति बेला म मेरो अर्को एउटा मुक्तक वाचन गर्न चाहन्छु। मेरो मुक्तक यस्तो रहेको छ। जिन्दगीको बाटोहरू मोडेर आएको छु, जग्गेको सात फेरा र कसम तोडेर आएको छु। जिन्दगीका बाटोहरू मोडेर आएको छु, जग्गेका सात फेरा कसम तोडेर आएको छु। तिमी मलाई प्रेम गरेनौ भन्छौ नि प्यारी। जिन्दगीको बाटोहरू मोडेर आएको छु, जग्गेका सात फेरा कसम तोडेर आएको छु। तिमी मलाई प्रेम गरेनौ भन्छौ नि प्यारी। तिम्रो लागि सन्तान र श्रीमती छोडेर आएको छु, तिम्रो लागि सन्तान र श्रीमती छोडेर आएको छु। तपाईहरू यति बेला सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहरहरू। आफ्ना रचनाहरू कमेन्ट बक्समा झार्न नभुल्नुहोला। अब म हजुरहरूसँग केही समय मात्र रहनेछु।
हजुरहरूलाई कलमा जोड्ने प्रयास गरिरहेको छु। हजुरहरू कलमा जोड्न सक्नुहुन्छ। मैले आज कलको अप्सन खुल्ला गरेको छु। हजुरहरूसँग सहयात्रा गर्ने, हजुरहरूसँग रमाउने धेरै रहरहरू छन्। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। आफ्नो रचनाहरूलाई प्रस्तुत गर्न भने नभुल्नुहोला। यति बेला भने मैले रचिता दाहालको गजल वाचन गर्न चाहन्छु। उहाँको गजल मैले माथि छुटाएको रहेछु, फेरि मैले उहाँको गजललाई वाचन गरेँ, है देखेको थिएँ, फेरि वाचन गर्न भुलेछु, माफी चाहन्छु। हजुरका रचनालाई अब म ढिला नगरी वाचन गर्न चाहन्छु। हजुरका यति बेला मेरो हातमा रचिता दाहालको गजल परेको छ। उहाँका गजलका शेरहरू सुरु हुन्छन् यसरी। सम्झनामा अतीतका कुराले मुटु पोल्छ, वियोगमा छटपटाएका चुराले मुटु पोल्छ। सम्झनामा अलि अतीतका कुराले मुटु पोल्छ, वियोगमा फुटाएका चुराले मुटु पोल्छ। पुरा गर्न सकिन, पुरा गर्न सकिन खाएका बाचा कसम सम्झनु, पुरा गर्न सकिन खाएका बाचा कसम सम्झनु। रुखो वचनको छुराले मुटु पोल्छ, वियोगमा फुटाएको छुराले मुटु पोल्छ। देख्छु सपना समाजमा केही गर्न भनी, देख्छु सपना समाजमा केही गर्न भनी, सपना पुरा भएन अधुराले मुटु पोल्छ, सपना पुरा भएन अधुराले मुटु पोल्छ। सम्झन्छु रुखो वचनको छुराले मुटु पोल्छ। यो धरती मेरो लागि किन सानो भएको, यो धरती मेरो लागि किन सानो भएको, पाइलाहरू अटाएन साँघुराको मुटुमा पोल्छ, पाइलाहरू अटाएन साँघुराको मुटुमा पोल्छ। देख्छु सपना समाजमा केही गर्छु भनी, सपना पुरा भएन अधुरा मुटु पोल्छ। देखेको छु सपना प्रगति अनि उन्नति गरेको, देखेको छु सपना प्रगति र उन्नति गरेको, तर देखेका सपना अधुरो मुटु पोल्छ, देखेको सपना अधुराले मुटु दुख्छ। देखेको छु सपना प्रगति र उन्नति गर्ने, देखेको छु सपना प्रगति र उन्नति गर्ने, तर देखेका सपना अधुराले मुटु पोल्छ। सम्झनामा अतीतका कुराले मुटु पोल्छ, वियोगमा फुटाएका चुराले मुटु पोल्छ। रचिता दाहालको गजल थियो, यसलाई मैले वाचन गरेँ। हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहरहरू। हजुरहरूका रचनाहरूलाई म वाचन गर्दै आइरहेको छु, हजुरहरूका रचनाहरूलाई नै स्थान दिँदै आइरहेको छु, हजुरका वाचन गर्ने प्रयास गर्दै आइरहेको छु। यति बेला सागर सरले एउटा रचना पेश गर्नुभएको छ शब्द सापट्टिमा। यो गजललाई मैले वाचन गर्न चाहन्छु। गजलका हरफहरू सुरु हुन्छ, गजलका शेरहरू सुरु हुन्छन् यसरी। कसैको त्यो नजरबाट खसे लगत्तै भन्न नपरोस्, कसैको त्यो नजरबाट खसे लगत्तै भन्नु नपरोस्, शिर झुकाएर हिँड्दा बिचरा कठै भन्नु नपरोस्, कसैको त्यो नजरबाट खसे लगत्तै भन्नु नपरोस्, शिर झुकाएर हिँड्दा बिचरा कठै भन्नु नपरोस्, म कहाँ झुपडीमा बसेको हो र महोदय भनिदिए, म कहाँ झुपडीमा बसेको हो र महोदय भनिदिए, म कहाँ झुपडीमा बसेको हो र महोदय भनिदिए। पछुतो पनि नहोस् बस्दिन मनमनै भन्नु परोस्, पछुतो पनि नहोस् बस्दिन मनमनै भन्नु परोस्, शिर झुकाएर हिँड्दा बिचरा कठै भन्नु नपरोस्। खुब मिलाएर हुलिया हेऱ्यो घरको स्थिति बुझ्यो, खुब निहालेर हुलिया हेऱ्यो घरको स्थिति बुझ्यो, खुब निहालेर हुलिया हेऱ्यो घरको स्थिति बुझ्यो, खुब निहालेर हुलिया हेऱ्यो घरको स्थिति बुझ्यो। दैलो भित्रको अभाव जसलाई सबै भन्नु नपरोस्, दैलो भित्रको अभाव सबै भन्नु नपरोस्, पछुतो पनि नहोस् बस्दिन मनमनै भन्नु नपरोस्। आमा एक फेर शिर उठाउनु देखाउनु कसैलाई, आमा एक फेर शिर उठाउनु देखाउनु कसैलाई, आमा एक फेर शिर उठाउनु देखाउनु कसैलाई, जिन्दगीमा कसैले टुहुरो कठै बरै भन्नु नपरोस्, जीवनमा कसैले टुहुरो कठै बरो भन्न नपरोस्, दैलो भित्रको अभाव कसै जसलाई सबै भन्नु नपरोस्। कति दिन सहनु, कति दिन सहनु अन्याय बहादुर शिर उठाउँछु, कति दिन सहनु अन्याय बहादुरी शिर उठाउँछु, कति दिन सहनु अन्याय बहादुरी शिर उठाउँछु। हार्ने पो हुँ कि कतै युद्धमा मनमनै भन्न नपरोस्, हार्ने हो कि युद्धमा कतै मनमनै भन्नु नपरोस्, जिन्दगीमा कसैले टुहुरो कठै भरै भन्न नपरोस्। वंशाणु चलन चलिरहेको छ बदल्न नखोज, वंशाणु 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 चलन चलिरहेको छ, चलिरहेको छ बदल्न नखोज, वंशाणु वंशाणु चलन चलिरहेको छ बदल्न नखोज। घर फाँट अंश लिएर बस अलगै भन्न नपरोस्, घर फाँट अंश लिएर बस अलगै भन्नु नपरोस्। कसैले त्यो नजरबाट खसेर लगत्तै भन्न नपरोस्, शिर झुकाएर हिँड्दा कठै बिचरा भन्नु नपरोस्। देवेन्द्र बयानी सरको रचनालाई सागर विश्वकर्माले शब्द सापटीमा पेश गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूमिराज तिमल्सिना सरलाई म कलमा जोड्ने प्रयास गर्नेछु। अब हजुरहरूसँग छुटिने अवस्था आएको छ, एकैछिन हजुरहरूसँग भलाकुसारी गर्नेछु। सर स्वागत छ हजुरहरूलाई।
नमस्कार,
नमस्कार सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद जोड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद बिपिनजी।
एकदमै एकदम एकदमै मैले अहिलेदेखि हजुरलाई जोड्ने प्रयास गरिरहेको थिएँ होइन, जोडिरहनु भएकै थिएन होइन। के छ तपाईँको खबर सुनाउनुहोस्।
एकदमै ठिक छ बिपिनजी, बाँचिरहेका छौँ, सन्चै छौँ। म अलिकति ड्युटीको टाइममा पनि छु। तपाईँलाई देखेँ आज, तपाईँसँग पहिलोचोटि जोडिन मन लाग्यो, त्यो भएर एउटा गजल वाचन गर्छु।
एकदमै
म परिचयसहित एउटा गजल वाचन गरेर छुट्टिन्छु है त।
एकदमै हस् हस् एकदमै
म भूमिराज तिमल्सिना, पुनर्जन्म, मेरो घर चाहिँ कालीकोट, हाल कामको सिलसिलामा म भारतको बेङ्गलोरमा बस्दै आएको छु। एउटा गजल सुनाउँछु अनि त्यसपछि छुट्टिन्छु है।
हस् हस् एकदमै
प्रयासमा रहेको गजल छ, प्रयासमा आज भर्खरै लेखिएको गजल छ।
हजुर ताजै।
रोकिएको छ आज मेरो दिलको धड्कन, लौ न फर्काइदेऊ, के कारण भाँचियो म प्रति उसको मन, लौ न फर्काइदेऊ।
वाह
रोकिएको छ आज मेरो दिलको धड्कन, लौ न फर्काइदेऊ, के कारण भाँचियो म प्रति उसको मन, लौ न फर्काइदेऊ। ज्यान सुक्यो भोक निन्द्रा हरायो, ज्यान सुक्यो भोक निन्द्रा हरायो, सपना अनि रहरहरू मरे। ज्यान सुक्यो भोक निन्द्रा हरायो, सपना अनि रहरहरू मरे। कस्तो हो यो आधी सफरमै छोड्ने चलन, लौ न फर्काइदेऊ। कस्तो हो यो आधी सफरमै छोड्ने चलन, लौ न फर्काइदेऊ।
वाह वाह क्या बात वाह।
लोहाको शरीर होइन, लोहाको शरीर पनि होइन मेरो, पत्थरको हृदय झनै होइन। लोहाको शरीर पनि होइन मेरो, पत्थरको हृदय त झनै होइन। भो अब सक्दिन ज्यादै भयो पीडा, भो अब सक्दिन ज्यादै भयो पीडा, भो अब सक्दिन ज्यादै भयो पीडा सहन, लौ न फर्काइदेऊ। भो अब ज्यादै भयो सक्दिन पीडा सहन, लौ न फर्काइदेऊ। रोकिएको छ आज मेरो दिलको धड्कन, लौ न फर्काइदेऊ। के कारण भाँचियो उसको म प्रति उसको मन, लौ न फर्काइदेऊ।
वाह वाह क्या बात।
उसलाई पाउन कैयौँ पटक अनसन बसेको थिएँ, उसलाई पाउन कैयौँ पटक अनसन बसेको थिएँ, पुरा भएन प्रेमको माग, पुरा भएन प्रेमको माग, कोही त्यो अनसन लौ न फर्काइदेऊ।
उसलाई पाउन
पुरा भएन प्रेमको माग, कोही त्यो अनसन लौ न फर्काइदेऊ।
प्रेमको माग।
भो अब सक्दिन ज्यादै भयो पीडा सहन, लौ न फर्काइदेऊ।
वाह
कस्तो हो यो आधी सफरमै छोड्ने चलन, लौ न फर्काइदेऊ। छाती चिरिँदो रहेछ सम्झेपछि ती पलहरू अतीतका आज, छाती चिरिँदो रहेछ सम्झेपछि ती पलहरू अतीतका आज, सम्झिँदै बिताएका पल मुटुमा झन्झन लौ न फर्काइदेऊ।
रहेछ सम्झेपछि
बल्झिँदै छन् बिताएका पल मुटुमा झन्झन लौ न फर्काइदेऊ।
लौ न फर्काइदेऊ।
बल्झिँदै छन् बिताएका पल मुटुमा झन्झन लौ न फर्काइदेऊ। मक्तामा छु। बिर्सिसकिन् होलिन् ती घरकुटी खेल्दाकी सङ्गिनीले, बिर्सिसकिन् होलिन् ती घरकुटी खेल्दाकी सङ्गिनीले, याद दिलाउन हे ईश्वर पुनर्जन्मको बालापन लौन फर्काइदेऊ। याद दिलाउन हे ईश्वर पुनर्जन्मको बालापन लौन फर्काइदेऊ।
वाह वाह, क्या बात, वाह वाह
रोकिएको छ आज मेरो दिलको धड्कन लौन फर्काइदेऊ, के कारण भाँचियो म प्रति उसको मन लौन फर्काइदेऊ। धन्यवाद।
वाह वाह, एकदम एकदम सर, एकचोटि तेस्रो शेर एकचोटि वाचन गर्नुहोस् न।
तेस्रो शेर।
हजुर एकदमै,
लोहाको शरीर पनि होइन मेरो, पत्थरको हृदय त झनै होइन। लोहाको शरीर पनि होइन मेरो, पत्थरको हृदय त झनै होइन। भो अब सक्दिन ज्यादै भयो पीडा सहन लौन फर्काइदेऊ। रोकिएको छ आज मेरो दिलको धड्कन लौन फर्काइदेऊ, के कारण भाँचियो म प्रति उसको मन लौन फर्काइदेऊ।
वाह वाह, क्या बात सर है, एकदमै मन छुने मुक्तक वाचन गर्नुभयो। उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहरहरूमा उपस्थित भएर आफ्ना रचनाहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नि मनका लहर कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू प्रस्तुत गर्नुहोला। आउँदै गरेको दीपावलीका धेरै धेरै शुभकामना दिन चाहन्छु सर हजुरलाई पनि।
धन्यवाद। यो गजल मुक्तक भन्नुभयो, गजल थियो। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। दीपावलीको धेरै धेरै शुभकामना छ र जोड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि यसरी तपाईँसँग चाहिँ जोडिने मौका मिलोस्, जोडिदिनु होला आगामी बसाइमा पनि।
एकदम एकदम एकदम।
अहिलेलाई भने म ओझेल पर्छु है त। नमस्कार हजुर।
हस् त हस् त, नमस्ते सर, हस् त। भूमिराज तिमल्सिना पुनर्जन्म हुनुहुन्थ्यो कार्यक्रममा यति बेला हामीसँग जोडिनु भएको थियो। आफ्ना बहुमूल्य रचनाहरूलाई मनै छुने एकदम मर्मस्पर्शी रचनालाई वाचन गरेर जानुभयो, गजल वाचन गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित भएर हजुरहरू पनि जोडेर कार्यक्रमलाई अगाडि बढाउनुहोला। हजुरहरूसँगै अगाडि बढ्नेछौँ, हजुरहरूसँगै रमाउनेछौँ। आज मैले हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु, उमेश सरलाई पनि जोड्ने प्रयास गरिरहेको छु। हजुरहरूका रचनाहरूलाई स्थान दिने प्रयास, वाचन गर्ने प्रयास गरिरहेको छु। अब भने कार्यक्रमबाट छुटिने समय भइसकेको रहेछ। हजुरहरूसँग रमाउँदा रमाउँदै समय बितेको पत्तै भएन। अब हजुरहरूबाट छुटिनुपर्छ। यति बेलासम्मका समय अवधिभर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट म बिपिन रोदन हजुरहरूबाट बिदा हुन चाहन्छु। आज पनि उही कुरा दोहोऱ्याउन चाहन्छु। समय धेरै छिपिँदैछ, आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला। कोरोनाको समय छ, घरको झ्यालढोकाको चुकुल एकचोटि राम्रोसँग हेर्नुहोला, लगाउनु भएको छैन भने लगाएर सुत्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला, खुवाउनु पर्ने छ भने खुवाएर सुत्नुहोला। सम्झेर गर्नुपर्ने कामहरू के कति छन् सम्झेर पुरा गर्नुहोला, सम्झेर पुरा गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिपिन रोदन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।